नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। भारत र इयुको बीचमा जुन डिल भएको छ त्यो डिल आखिर किन भएको छ र यो यस्तो डिल चाहिँ लगभग 2 दशक भनेपछि 18 वर्षपछि चाहिँ यस्तो डिल इयु र भारतको बीचमा भएको छ र यो डिल देखेर चाहिँ अमेरिकालाई किन टेन्सन भएको छ ती सबैको बारेमा चाहिँ यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ। त्यसैले चाहिँ तपाईहरु चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। म तपाईहरुको साथमा उमेश शाह र यदि तपाईहरु चाहिँ अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी चाहिँ हामीलाई सहयोग गरिदिनु होला। तपाईहरुलाई थाहै छ ट्रम्प विगत केही दिनदेखि चाहिँ ट्यारिफ ट्यारिफ खेलिराखेको छ। जतिखेर मन लाग्छ ट्रम्पले चाहिँ कुनै देशमाथि चाहिँ ट्यारिफ लगाइदिन्छ र त्यही डरको कारणले गर्दा इयु र भारतको बीचमा चाहिँ the mother of all डिल्सको भएको छ। यस अन्तर्गत फ्री ट्रेड हुनेछ र यो डिल चाहिँ एफटिए अन्तर्गत पर्दछ। किनकि ग्रिनल्यान्डलाई लिएर चाहिँ जुन तरिकाले आफ्नो बिहेभियर चाहिँ ट्रम्पले देखायो ती बिहेभियर देखेर चाहिँ युरोपका देशहरूले चाहिँ के बुझेको छ भने अमेरिका चाहिँ फाइदा मात्रै हेर्छ, उसलाई जुन कुरामा चाहिँ फाइदा लाग्छ त्यो काम मात्रै गर्छ, अरू देशको बारेमा चाहिँ सोच्दैन। त्यही कारणले गर्दा अहिले चाहिँ युरोपका देशहरूले चाहिँ अरू देशहरूसँग चाहिँ डिलहरू गरिराखेको छ। त्यही क्रममा चाहिँ अहिले भारतमा चाहिँ भारतसँग चाहिँ ठुलो डिल गरेको छ, the mother of all deals. यो ठुलो डिल हो, सानोतिनो डिल होइन। यो डिल देखेर चाहिँ ट्रम्पलाई पनि मिर्ची लागेको छ र यस डिलबाट चाहिँ के फाइदा हुन्छ, कस्तो फाइदा हुन्छ, सबै चाहिँ यो कुरा चाहिँ हामी यस भिडियोमा चाहिँ गर्नेछौँ। र युरोपका देशहरूले मात्रै भारतसँग नभएर चाहिँ अरू जुन स्टेबल राष्ट्रहरू छन् ती राष्ट्रहरूसँग पनि डिलका चाहिँ कुरा गरिराखेको छ। विगत केही दिनदेखि चाहिँ अमेरिकाले ट्यारिफ चाहिँ लगाइराखेको थियो। भारतमा पनि ट्यारिफ 50% को लगाइदिएको छ भने अन्य देशहरूमा पनि ट्यारिफ लगाइराखेको छ। यी कुराहरू देखेर चाहिँ युरोपका राष्ट्रहरूले चाहिँ आफ्ना वैकल्पिक बजारहरू चाहिँ खोज्न सुरु गर्यो र त्यस अन्तर्गत चाहिँ भारतसँग चाहिँ डिल गरेको छ र यसमा चाहिँ फ्री ट्रेड हुन्छ। र यस अन्तर्गत हामी हेर्छौँ भने जुन टेक्नोलोजी छ अथवा चाहिँ हामी म्यानुफ्याक्चरको कुरा गर्छौँ, यस अन्तर्गत चाहिँ ठुलो डिल भएको छ। यस अन्तर्गत हामी चाहिँ हेर्छौँ भने अब मेडिसन भयो, त्यस्तै चाहिँ कार भयो, त्यस्तै चाहिँ हामी एआईको कुरा गर्छौँ। भनेपछि ठुलो डिल भएको छ जसबाट चाहिँ करिब 2 अरबभन्दा बढी मानिसहरूले चाहिँ फाइदा लिन सक्नेछ। किनकि हामी सबैलाई थाहा छ लगभग 1.5 अरब मानिस चाहिँ भारतमा नै छ भने अरू 50 करोडको कुरा गर्छौँ भने जुन इयुका सदस्य राष्ट्रहरू छन् ती राष्ट्रहरूमा रहेको छ। यसबाट के हुन्छ भने फ्री ट्रेडबाट चाहिँ इयुका जुन 27 राष्ट्रहरू छन् त्यसलाई पनि फाइदा हुन्छ र भारतलाई पनि फाइदा हुन्छ। यहाँ चाहिँ मात्रै मेडिसिन कारको कुरा भएको छ, यहाँ चाहिँ टेक्नोलोजीको पनि कुरा भएको छ। भारतले पनि आफ्ना जुन टेक्नोलोजी बनाएको छ, जस्तै प्रलय मिसाइल बनाएको छ, पिनाका बनाएको छ, जुन सुरक्षा रडारहरू बनाएको छ, ती सबै कुराहरू चाहिँ इयुलाई बेच्न सक्छ र इयुबाट पनि चाहिँ खरिद्न सकिन्छ। भनेपछि यो डिल भारतको लागि पनि चाहिँ एकदम ठुलो रहेको छ, महत्त्वपूर्ण रहेको छ भने इयुको लागि पनि ठुलो रहेको छ। अब इयुको लागि किन यो ठुलो रहेको छ भने महत्त्वपूर्ण रहेको छ यो डिल इयुको लागि भन्दाखेरि भारत एउटा चाहिँ अहिले हामी हेर्छौँ भने स्टेबल राष्ट्र रहेको छ र भारतको जिडिपी चाहिँ लगातार बढिराखेको छ र यही कुरा देखेर भारतकोमा जुन खपत रहेको छ सामानहरूको चाहिँ त्यो ठुलो बजारको चाहिँ जुन विश्व बजार रहेको त्यसको ठुलो मात्रा चाहिँ भारतमा चाहिँ खपत भइराखेको छ। त्यसैले चाहिँ इयुका राष्ट्रहरूले चाहिँ के सोच्यो भने यदि भारतसँग चाहिँ हाम्रो डिल हुन्छ भने हामीलाई सामान बेच्नको लागि चाहिँ ठुला ठुला अरू वैकल्पिक बजारहरू नखोज्दा पनि भारत र चीन भइदियो भने हामी चाहिँ आफ्ना प्रोडक्ट्सहरूलाई चाहिँ सजिलै चाहिँ हामी बेच्न सक्छौँ। र त्यसपछि चाहिँ चीनसँग पनि डिल जारी रहेको छ र भारतसँग चाहिँ डिल भइसक्यो। अब चाहिँ हामी कुरा गरौँ यो डिल देखेर चाहिँ अमेरिकालाई किन मिर्ची लागेको छ, आखिर चाहिँ अमेरिका किन टेन्सनमा आएको छ। अमेरिकाले चाहिँ भारतमाथि चाहिँ केही दिन पहिला 50% को ट्यारिफ लगाएपछि भारतले चाहिँ वैकल्पिक बजारहरू चाहिँ खोज्न सुरु गर्यो। त्यस अन्तर्गत चाहिँ इयुसँग चाहिँ डिल गरेको छ र जब इयुसँग डिल गरेको छ भने अब भारतका सामानहरू इयु जान्छ भने इयुका सामानहरू भारत आउँछ भनेपछि अमेरिकाको जुन प्रोडक्ट्सहरू छन् त्यो विश्व बजारमा चाहिँ त्यसको चाहिँ कमी आउँछ।
र यी कुराहरू देखेर चाहिँ अमेरिकाले चाहिँ एउटा स्टेटमेन्ट के दिएको छ भने अमेरिकाले इयुले चाहिँ आफ्नै युद्धका निमित्त यो ठुलो चाहिँ डिल गरिराखेको छ भारतसँग, किनकि भारत र रसिया भनेको चाहिँ दुवै एउटा मित्र राष्ट्र हो। भारत र रसिया एउटा मित्र राष्ट्र हो र भारतसँग जुन यो डिल हुन्छ त्यसको चाहिँ प्रोफिटबाट चाहिँ भारतले के गर्छ भने रसियासँग टेक्नोलोजी हुन्छ, ओइल हुन्छ, ती कुराहरू चाहिँ खरिद गर्छ र ती प्रोफिटबाट चाहिँ रसियाले के गर्छ भने यी राष्ट्रहरूसँग चाहिँ युद्ध लड्न सक्छ। अथवा चाहिँ अहिले चाहिँ जुन युक्रेन र रसिया वार भइराखेको छ, युद्ध भइराखेको छ, ती प्रोफिटहरूलाई चाहिँ ती युद्धमा चाहिँ लगाउँछ। त्यसैले चाहिँ यो डिल भनेको चाहिँ इयुको लागि घातक हो भनेर चाहिँ स्टेटमेन्ट अमेरिकाले दिएको छ। तर हामी समग्रमा हेर्छौँ भने जुन तरिकाले बिहेभियर अमेरिकाले हेराइराखेको छ, जतिखेर मन लाग्छ, जुन देशमाथि मन लाग्छ, जति मन लाग्छ त्यति चाहिँ ट्यारिफ लगाइदिन्छ। त्यसको चाहिँ फलस्वरूप अहिले चाहिँ भारत र इयुले चाहिँ यो डिल गरेको छ र यी डिल देखेर चाहिँ अमेरिकालाई टेन्सन भएको छ, किनकि अब यी डिलबाट के हुन्छ भने अमेरिकाको सामानहरू जुन विश्व बजारमा पर्याप्त मात्रामा गइराखेको छ ती सामानहरूको चाहिँ मात्रा कम हुन्छ र त्यही कारणले गर्दा चाहिँ अमेरिकाले यस्तो स्टेटमेन्ट दिइराखेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यसबाट चाहिँ अमेरिकालाई पनि एउटा सन्देश के जान्छ भने यदि हामीले यस्तो बिहेभियर गरिराख्यो भने आउने दिनहरूमा इयुका राष्ट्रहरू भारत, रसिया, चीन चाहिँ एउटै छातामुनि आउँछ अथवा चाहिँ एकै ठाउँमा आएर चाहिँ उनीहरू आफ्नो तरिकाले चाहिँ लिड गर्छ र अमेरिका चाहिँ बेग्लै चाहिँ एउटा छुट्टै रहिरहन्छ र जसको कारणले गर्दा चाहिँ अमेरिकालाई पछि गएर चाहिँ घाटा लाग्न सक्छ। त्यसैले अमेरिकाले चाहिँ यस्तो यस्तो चाहिँ स्टेटमेन्टहरू दिइराखेको छ। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला। हस् त, धन्यवाद।